नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा आज उम्मेदवारी मनोनयन दर्ता, सत्ता गठबन्धन र प्रतिपक्षी चुनावी मैदानमा। तराईका जिल्लामा शीतलहर चलेपछि चिसोले जनजीवन कष्टकर, कामकाजका लागि बाहिर निस्कन समस्या भएपछि मजदुर प्रभावित। उदयपुरको गाईघाट देकतेल सडक खण्ड अन्तर्गत सुनकोशी नदीमा निर्माणाधीन पुल 10 वर्षदेखि अलपत्र, समयमा पुल निर्माण नहुँदा आवागमनमा समस्या। र पश्चिम नवलपरासीमा भोलिदेखि लोसार माघी नकआउट फुटबल प्रतियोगिता सञ्चालन हुने, प्रतियोगितामा 16 टिम सहभागी हुने जानकारी। आजको प्रदेश समाचार सुरु गरौं। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा उम्मेद्वारले मनोनयन दर्ता गरेको सम्बन्धी समाचारबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। सातै प्रदेशमा सत्ता गठबन्धन र विपक्षी दलहरूले मनोनयन दर्ता गराएका छन्। प्रदेश 1मा सत्तारूढ गठबन्धनका गोपाल बस्नेत, महिलातर्फ जयन्ती राई र अल्पसंख्यक वा अपाङ्ग कोटामा हेमराज राईले उम्मेदवारी दर्ता गराएका हुन्। बस्नेत नेपाली कंग्रेस, जयन्ती नेकपा एकीकृत समाजवादी र हेमराज राई जनता समाजवादी पार्टीबाट उम्मेद्वार बनेका हुन्। त्यस्तै एमालेबाट खुलातर्फ गुरु बराल, महिलातर्फ सुमित्रा भण्डारी र अल्पसंख्यक वा अपाङ्ग कोटामा सोनाम ग्याल्जोन शेर्पाले उम्मेदवारी दर्ता गराएका हुन्। प्रदेश 2मा लोसपाले सप्तरीका श्याम सरदार र महोत्तरीकी रूपा कुमारी यादवलाई उम्मेद्वार बनाएको छ भने सत्तारूढ गठबन्धनबाट जसपाले अन्य समूहमा सिरहाका मो खालिद सिद्दिकियालाई र माओवादीले महिला समूहमा पर्साकी उर्मिला अर्याललाई उम्मेद्वार बनाएको छ। यस्तै नेकपा एमाले अन्य समूहतर्फ धनुषाका असर्फी भिनबार यादव र महिला समूहतर्फ रौतहटकी बीना शाहलाई उम्मेद्वार बनाएको छ। यता बागमतीमा सत्ता गठबन्धनका उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। महिलातर्फ गोमा तिमिल्सिना र अन्यतर्फ कृष्ण प्रसाद पौडेलले उम्मेदवारी दर्ता गरेका हुन्। गोमा तिमिल्सिना नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेकी हुन् भने कृष्ण प्रसाद पौडेल नेपालीका।
कोइराला महामानव बीपी कोइरालाले परिकल्पना गरे अनुसारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो नेपाली काङ्ग्रेसको नेतृत्वमा घोषणा भएको थियो 72मा, त्यसलाई सही कार्यान्वयन गर्ने मेरो पहिलो कमिटमेन्ट हो।
गण्डकी प्रदेशमा नेकपा एमालेको तर्फबाट स्याङ्जाका अर्जुन कुमार सुनाम, कास्कीका पुण्य प्रसाद पौडेल र महिलामा नवलपुरकी लीला थनेतले मनोनयन दर्ता गराएका छन्। गण्डकीमा सत्ता गठबन्धनको तर्फबाट कंग्रेसकी कमला पन्त, माओवादीका सुरेश आले मगर र भुवन सुनारले उम्मेदवारी दिएका छन्। उता लुम्बिनी प्रदेशमा सत्ता गठबन्धनबाट 3 जना उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कंग्रेसबाट बाँकेका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट पाल्पाकी राजेन्द्र लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाबाट रूपन्देहीका तुल प्रसाद विश्वकर्माले उम्मेदवारी दर्ता गराएका हुन्। सुदूरपश्चिम प्रदेशबाट सत्ता गठबन्धनका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। नेपाली कंग्रेसको तर्फबाट खुल्लामा कैलालीका नारायण मिश्र, माओवादी केन्द्रका तर्फबाट दलितमा डडेलधुराका जगत पार्की र एकीकृत समाजवादीका तर्फबाट महिलामा गरिमा शाहले राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दिएका हुन्। राष्ट्रिय सभामा रिक्त रहेको खुला महिला र अल्पसंख्यक वा अपाङ्ग सदस्यका लागि माघ 12 गते निर्वाचन हुँदैछ। अब लागौं तराईमा शीतलहरका कारण जनजीवन कष्टकर बनेको सम्बन्धी समाचारतर्फ। तराईका जिल्लामा पश्चिम नवलपरासीमा चिसो बढेपछि जनजीवन प्रभावित बनेको छ। बिहानैदेखि लागेको कुहिरोका कारण जनजीवन कष्टकर बनेको हो। दिनैभरि नै कुहिरो र शीतलहरका कारण चोकचोक र घर अगाडि आगो तापेर चिसो छल्ने गरेका छन्।
चिसोका कारण खास गरी वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित भएका छन्। चिसो बढेपछि पश्चिम नवलपरासीका सुनवल, परासी, बर्दघाट लगायतका मुख्य बजारहरूमा समेत चहल पहल घटेको छ। त्यस्तै चिसो हावा समेत चलेकाले आफ्नो कामकाजका लागि बाहिर निस्कनेहरू समेत प्रभावित बनेका छन्। बाक्लो कुहिरोका कारण सवारी दुर्घटनाको जोखिम समेत बढेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब प्रदेश 1 को उदयपुर स्थित सुनकोशी नदीमा पुल निर्माण नहुँदा समस्या भएको सम्बन्धी समाचारतर्फ लागौं। उदयपुरको गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत फोक्सिङटार स्थित सुनकोशी नदीमा निर्माणाधीन अवस्थामा भएको पुल 10 वर्षदेखि अलपत्र परेको छ। ठेकेदारको लापरवाहीका कारण पुल निर्माणको काम अगाडि बढ्न सकेको छैन। समयमा पुल निर्माण नहुँदा त्यसतर्फका स्थानीयले वर्षातको समयमा जोखिम मोलेर नदी तर्न बाध्य छन्। एक रिपोर्ट।
खोटाङलाई पूर्वी तराईका जिल्लासँग जोड्ने छोटो दूरीको एकमात्र सडक सगरमाथा लोकमार्ग हो। सगरमाथा लोकमार्गको सुनकोशी नदीको बीचमा रहेको फोक्सिङटारमा निर्माणाधीन पुल 10 वर्षदेखि अलपत्र परेको छ। निर्माणाधीन पुल अलपत्र परेपछि हिउँदामा बेली ब्रिज जडान हुन्छ भने वर्षाको समयमा यातायात ठप्प हुने गरेको छ। आर्क ब्रिज डिजाइनको पक्की पुल निर्माणका लागि दोस्रो पटक थप भएको म्याद गत असार 12 गते सकिएको छ। पुल निर्माणका लागि विक्रमसम्म 2077 पुस 13 गतेसम्मको पहिलो म्याद सकिएपछि पुनः 2078 असार 12 गतेसम्मका लागि दोस्रो पटक म्याद थपिएको थियो। तर थपिएको समयमा पनि पुल निर्माणको काम सम्पन्न हुनेमा स्थानीय विश्वस्त भने छैनन्।
कडाभन्दा कडा कारवाही गरेर सम्बन्धित ठेकेदार वा राजनैतिक दलको मिलेमतो छ भने ती नेता, मैले बारम्बार खोटाङे सांसद विशाल भट्टराईलाई पनि भनिरहेको छु, यो के कति कारणले गर्दा भइरहेको छैन, यसको जस या अबजस तपाईँले दिनुपर्ने हुन्छ। तपाईँले बारम्बार भन्ने गर्नुभएको थियो यो पुल पुरा गर्छु, यो मेरै कार्यकालमा पुरा गर्छु भनेको अहिलेसम्म यस्तो अवस्थामा छ।
6 वर्षमा निर्माण सम्पन्न गर्ने गरी गौरी पार्वती वाइपीजेबीले 2069 चैत 23 गते ठेक्का सम्झौता गरेको थियो। पुलको एस्टिमेट 4.5 मिटर गहिरो, फाउन्डेसन 4 मिटर उचाइ र 120 मिटर लामो रहेको छ। खोटाङलाई तराईका जिल्लासँग सिधा जोड्ने पुल नबन्दा स्थानीयले शास्ति खेप्नु परेको छ।
यो पुल सम्पन्न नभएको कारणले गर्दा दिक्तेलवासी र उदयपुरवासी जनताहरूलाई धेरै पीडा छ र निर्माण व्यवसायीहरूलाई पनि ढुवानीको मार ज्यादै परेको छ र राज्य कोषलाई पनि यो सालङ्गे चाहिँ बेली लाउनु पर्ने समस्या र आर्थिक भार वार्षिक 1 करोड समथिङ चाहिँ थपिएको छ।
निर्माण कम्पनीको चरम लापरवाही र सरकारी निकायको गैर जिम्मेवारीका कारण पुल निर्माणको कामले पूर्णता पाउन सकेको छैन। हालसम्म 60% मात्र काम भएको छ। तर निर्माण कम्पनीले अबको एक वर्षमा पुलको काम सम्पन्न गर्ने दावी गरेको छ।
जे होस् अब फाउन्डेसन काम सकेपछि आर्चको काम बाँकी छ होइन, 60% काम भइसक्यो हाम्रो, आर्चको 40% काम छ। त्यो काम तपाईँको मुगलिङको टिम पनि आइसक्यो। अब कन्टिन्यू काम भयो भने ठ्याक एक सालमा सक्छ आर्चको। अब जे होस् सबै फर्मा मुगलिङको टिम आइसक्यो होइन, त्यो इन्डियन टिम हो, त्यो लगाउने बित्तिकै लगाउँदै गर्ने हामी आर्चको काम गर्छु, एक सालमा सक्छ जे होस्।
तत्कालीन सडक विभागले 19 करोड 60 लाख रुपियाँ पुल निर्माणका लागि निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। सुनकोशीको पुल उदयपुर र खोटाङ जिल्लाकै समृद्धिको ढोका हो। तराईको जिल्लाबाट खाद्यान्न तथा विभिन्न उपभोग्य वस्तु ढुवानी गर्न र पहाडको उत्पादन बजारसम्म पुर्याउन पुल निर्माणले ठूलो मद्दत पुर्याउने गरेको छ। तसर्थ अलपत्र परेको पुल निर्माणमा सम्बन्धित निकायले समयमा ध्यान पुर्याउन जरुरी छ। उदयपुरबाट विदुर कटुवालको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित जगदीशपुर तालमा भ्यू टावर निर्माण भएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको जगदीशपुर तालमा भ्यू टावर निर्माण गरिएको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा चराको जल विहार चिर विराट तथा तालको मनमोहक दृश्य हेर्नका लागि भ्यू टावर निर्माण गरिएको हो। टावरबाट देखिने जनजीवन, खेतीपाती र गाउँ अवलोकन गरेर पनि आनन्द लिने गरिएको छ। 18 मिटर अग्लो टावरको 3 खण्डबाट ताल हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सरकारको 72,56,000 लागतमा भ्यू टावर निर्माण गरिएको हो। तालको दक्षिण क्षेत्रमा निर्माण गरिएको टावरबाट मौसम सफा भएको बेला धौलागिरी हिमाल समेत देख्न सकिन्छ।
टावर बनेछ। यहाँबाट हेर्दाखेरि यो तालको दृश्य पहिलाभन्दा झन् राम्रो देखिएछ। यहाँको चराचुरुङ्गीहरू हेर्दा अहिले धेरै राम्रो लाग्छ।
जगदीशपुर तालमा 167 बढी प्रजातिका चरा पाइने तथ्याङ्कले देखाएको छ। ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा लागौं। बाँकेको नरैनापुर गाउँपालिकाले स्थानीयलाई ग्यास सिलिन्डर र चुलो वितरण गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको नरैनापुर गाउँपालिकाले स्थानीयलाई ग्यास सिलिन्डर र चुलो वितरण सुरु गरेको छ। गाउँपालिकाले 5 करोड लागतमा पालिकाभित्रका 9500 घरधुरीलाई ग्यास सिलिन्डर र चुलो वितरण गर्न सुरु गरेको हो। वन जंगल फडानी गर्ने कार्य रोकेर वातावरण संरक्षणमा योगदान पुर्याउने उद्देश्यले गाउँपालिकाले सबै घरधुरीलाई ग्यास सिलिन्डर र चुलो वितरण गरेको जनाएको छ।
त मैले यहाँ 9,500 परिवारलाई 1 देखि 6 वार्डसम्म सबैलाई, सबै परिवारलाई निर्णय गरेर उसलाई काम अगाडि बढाएको। यो बजेट गाउँपालिकाको हो, मलाई लाग्छ 5 करोड होला।
गाउँपालिकाले ग्यास सिलिन्डर र चुलो वितरण गरेपछि स्थानीय खुसी भएका छन्। ग्यासको प्रयोगका कारण वातावरण सुधारमा सहयोग पुग्नुका साथै वन जंगल समेत संरक्षण हुने स्थानीयको भनाइ छ।
हमको बहुत अच्छा लगा ये आज नया व्यवस्था हम लोगों को मिला प्रमुख के जरिए। ये हम लोगों को उनके लिए बड़ी बड़ी धन्यवाद है। और हम लोगों को जो मिला ये चीज़ समझे, हम लोगों को कल्पना नहीं था, वो कल्पना आज पूरा हो गया हम लोगों का। आज हम लोगों को बहुत बड़ी सुविधा मिली है, हम लोगों को बहुत बड़ी खुशी है कि आज हमको जो है कम से कम गैस सिलेंडर मिला, हमारे खाना बनाने के लिए सारी व्यवस्था दिया, तो हमको लोग बड़ी बड़ी धन्यवाद है।
अनि जङ्गलको बचत हुन्छ, मेरो घरमा सुरक्षित घर पनि बन्छन्, अरू लकडीको बचत हुन्छ र यो जङ्गलबाट जानु पनि पर्दैन। अब मेरो धेरै राम्रो लाग्छ। म गाउँपालिकामा हार्दिक हार्दिक अभिनन्दन भन्न चाहन्छ कि मेरो घरमा ग्यास भइरहेछन्, अब प्रमुखजीले वितरण गरिरहेका छन्।
गाउँपालिकाले खाना पकाउने प्रयोजनका लागि प्रति परिवार ग्यास भरिएको सिलिन्डर एक थान, चुलो एक थान, पाइप 2 मिटर, लाइटर एक थान दिएको छ। अन्तमा पश्चिम नवलपरासीमा भोलिदेखि लोसार माघी नकआउट फुटबल प्रतियोगिता सञ्चालन हुने सम्बन्धी समाचारतर्फ लागौं। पश्चिम नवलपरासीको सुनबल 10 स्थित गौडा खालमा लोसार माघी नकआउट फुटबल प्रतियोगिता सञ्चालन हुने भएको छ। लोसार र माघी पर्वको अवसरमा मनोकामना युवा क्लब सुनबलले फुटबल प्रतियोगिता आयोजना गरेको हो। भोलि पुस 21 गतेदेखि प्रतियोगिता सुरु हुने क्लबले जनाएको छ। फुटबल प्रतियोगितामा छिमेकी जिल्ला रूपन्देही र नवलपरासीका गरी जम्मा 16 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 1,75,000 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रत्येक टिममा 3 जनासम्म विदेशी खेलाडी सहभागिता गराउन पाइने खेल संयोजक जेतबहादुर पुनले जानकारी दिएका छन्। मधु सामुदायिक वन उपभोक्ता सहयोगी संस्था रहेको प्रतियोगिताको कुल अनुमानित खर्च करिब 8 लाख रुपैयाँ हुने क्लबले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातै प्रदेशमा आज उम्मेदवारी मनोनयन दर्ता, सत्ता गठबन्धन र प्रतिपक्षी चुनावी मैदानमा। तराईका जिल्लामा शीतलहर चलेपछि चिसोले जनजीवन कष्टकर, कामकाजका लागि बाहिर निस्कन समस्या भएपछि मजदुर प्रभावित।
उदयपुरको गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत सुनकोशी नदीमा निर्माणाधीन पुल 10 वर्षदेखि अलपत्र, समयमा पुल निर्माण नहुँदा आवागमनमा समस्या। र पश्चिम नवलपरासीमा भोलिदेखि लोसार माघी नकआउट फुटबल प्रतियोगिता सञ्चालन हुने, प्रतियोगितामा 16 टिम सहभागी हुने जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।